ल साथीहरू, आज चाहिँ हामीले यो चुच्चे करेला टिप्न जाँदैछौँ र हजुरले चाहिँ यो यहाँ तराईमा चाहिँ खासै फलेको देख्न पाउनुहुन्न, जो कोहीले लगाएको पनि हुँदैन। मैले चाहिँ यो बजारदेखि सब्जी खानालाई अलिक छिपे छिपेको लिएर आएको थिएँ र त्यही लगभग यो कार्तिकमा मैले लगाएको थिएँ र देख्न सक्नुहुन्छ यो फल कति छ।
Oh my God.
हेर्नुहोस्। कस्तो दामी छ क्या, लटरम्मै फलेको छ क्या। ल साथीहरू, फाइनल्ली एक प्लास्टिक भएको छ। यो चाहिँ 5-6 किलो होला लगभग। अहिले मैले जोखेर पनि देखाउँछु है साथीहरू। यो चाहिँ तराईमा चाहिँ खासै मैले लगाएको देखेँ होइन, कता कति लगाउँछ घर खानालाई, तर यसरी यो व्यवस्थित तरिकाले लगाउने भने राम्रो हुँदो रहेछ त। मैले पनि यो घर चाहिँ खाना चाहिँ खाइराखेको थिएँ, अलिअलि खाइरहेको थियौँ हामीले रेगुलर, तर यो चाहिँ एक मुष्ट टिप्दाखेरि चाहिँ टन्नै रहेछ, अझै सानो सानो छोडेको छौँ। यो जोखेर पनि म देखाउँछु है कति हुन्छ। साथीहरू, फाइनली हामीले चाहिँ जोख्न जाँदैछौँ। आजको चाहिँ बिक्री चाहिँ धनियाँ छ, यता हरियो खुर्सानी छ, यो चाहिँ नामदारी जातको खुर्सानी हो, यो हाइब्रिड पत्ता खाने धनियाँ, यो चाहिँ घिउसिमी भन्छ कि यसलाई, यो चाहिँ चुच्चे करेला। म जोखेर देखाउँछु है कति छ, जोख्ने देखाउँछु। 6 किलो भनेको थिएँ, ट्याक्कै 6 किलो, 6 किलोको अन्दाज थियो मेरो, 6 किलोभन्दा बढी नै छ है साथीहरू। ल।